जबसम्म छाप्रोमा बस्ने जनताको जीवन बदलिँदैन, जबसम्म किसानको जीवन बदलिँदैन, जबसम्म महिला दिदी बहिनीहरूको जीवन बदलिँदैन, जबसम्म गाउँमा बस्ने पाका उमेरका बुवा आमाहरूको जीवन बदलिँदैन, जबसम्म गाउँका बालबालिकाहरूको जीवनमा सुधार आउन सक्दैन, तबसम्म लोकतन्त्रको अर्थ रहँदैन। नेकपा एमाले लोकतन्त्रलाई त्यही प्रकारले जनताको जीवन बदल्ने एउटा माध्यमको रूपमा, प्रणालीको रूपमा विकास गर्न चाहिरहेको छ। जनताको मत प्राप्त गरेर शिरपेच लगाउने शासकहरू जन्माउने रूपमा लोकतन्त्र होइन, जनताको सेवकको रूपमा, भरियाको रूपमा लोकतन्त्रलाई विकास गर्न चाहिरहेको छ नेकपा एमाले। हामी गरिब जनताका बाल बालिकाहरूलाई हामी योग्य बनाउन चाहन्छौँ। गरिब जनताका छोरा छोरीहरू पनि डाक्टर बन्ने गरी, पाइलट बन्ने गरी, इन्जिनियर बन्ने गरी, नेता बन्ने गरी, प्रधानमन्त्री बन्ने गरी हामी शिक्षा ल्याउन चाहन्छौँ। यही हो विकास भनेको। नेकपा एमाले यही गरिरहेको छ।